2-3। निकै नै राम्रो टेक्निकल स्पाइक गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा, 3 बराबर। सर्भिस इन र फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा। बल होल्ड भएको छ र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई, 5-3। कृपया खेलप्रेमी दर्शक महानुभावहरू, यदि तपाईँहरूले यो खेलको भिडियो खिचिराख्नु भएको छ भने कृपया फ्ल्यास लाइट अफ गरिदिनु होला। मोबाइलको फ्ल्यास लाइट अफ गरिदिनु होला। निकै नै राम्रो स्पाइक गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ नवलपरासी, 5-6। बराबर। टिम क्याप्टेनको निकै नै राम्रो टेक्निकल स्पाइकसँगै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा, 7-6। निकै नै राम्रो क्विक स्पाइक गर्दै नम्बर ल्याउन सफल नवलपरासी, 7 बराबर। नवलपरासी, 8-7। निकै नै राम्रो ब्लक गर्दै फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ नवलपरासी। निकै नै राम्रो स्पाइक गर्दै फेरि पनि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ नवलपरासी, 10-7। निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ, 13-15, 13-15। निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ नवलपरासी, 16-13। डबल भएको छ र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई, 15-16। टच आउट र नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीलाई, स्याङ्जालाई, 17-18।
जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 18-19, 18-19। 20-21। Net touch 1-0। निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 1 बराबर। निकै नै राम्रो प्रेसिङ गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 2 बराबर। राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला। बिहान ठिक 9 बजे र त्यसै गरी दोस्रो म्याच गुल्मी ठिक 11 बजे। निकै नै राम्रो सिङ्गल डबल भएको छ र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 7-6। स्पाइक बाहिर र नम्बर स्याङ्जालाई 9-7। निकै नै राम्रो ब्लक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 10-8। कृपया दर्शक महानुभावहरू, तपाईँहरूले खेलको भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको मोबाइलको फ्ल्यास लाइट कृपया अफ गरिदिनु होला। निकै नै राम्रो ब्लक र नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 12-11।
निकै राम्रो स्पाइक र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 13-12। निकै नै राम्रो स्पाइक गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 16-13। निकै नै राम्रो स्पाइक गर्दै फेरि पनि नम्बर, निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 17-14। राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल। सर्भिस र फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 18 बराबर। सफल र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 19-18। फेरि पनि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 20-18। निकै नै राम्रो क्विक स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 19-20। सर्भिस जालीमा र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 21-19। सर्भिस बाहिर र नम्बर भलिबल सङ्घ नवलपरासी 21 र त्यसै गरी जिल्ला भलिबल सङ्घ स्याङ्जा 22। निकै नै राम्रो प्लेसिङ गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 23-21। भलिबल सङ्घ स्याङ्जा 24-21। निकै नै राम्रो ब्लक गर्दै यो दोस्रो सेट 21को विरुद्ध 25 अङ्कले हात पार्न सफल भएको छ जिल्ला भलिबल सङ्घ स्याङ्जा। जिल्ला भलिबल सङ्घ स्याङ्जा 4-2। निकै नै राम्रो स्पाइक गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 5-2। यो तेस्रो र त्यसै गरी जिल्ला भलिबल सङ्घ नवलपरासी 2। फेरि पनि निकै नै राम्रो सर्भिस गर्दै लगातार अङ्क ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 6-2।
अनि विष्णु सरले चाहिँ भयो, विष्णु सर जानुभयो।
सर्भिस बाहिर।
टेलिभिजन। साँझ
निकै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 4-8।
साँझ।
कृपया भलिबल प्रेमी दर्शक महानुभावहरू, म तपाईँलाई भोलिको आकर्षक खेलहरूको विवरण भन्न गइरहेको छु। पहिलो खेल जिल्ला भलिबल निकै नै राम्रो प्लेसिङ गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 10-5। 6-10। बल गर्न असफल र फाइदा जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 11-6। जिल्ला भलिबल सङ्घ स्याङ्जा 11, त्यसै गरी जिल्ला भलिबल सङ्घ नवलपरासी 6। सर्भिस गर्न असफल र नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीलाई र अहिलेसम्मको स्कोर छ जिल्ला भलिबल सङ्घ नवलपरासी 8, जिल्ला भलिबल सङ्घ स्याङ्जा 12। ब्लक आउट र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 13-8। टच आउट भएको छ र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 9-13। बल खोदाउन असफल। सर्भिस इन र नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 14-18। सर्भिस जालीमा र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 19-14, 19-14। निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 20-15। फेरि पनि निकै नै राम्रो स्पाइक गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 21-15।
बल खत्न असफल र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 22-16। कृपया दर्शक महानुभावहरू, मैले बारम्बार भनिरहेको छु, तपाईँले यदि यो खेलको भिडियो कैद गरिराख्नु भएको छ भने मोबाइलको फ्ल्यास लाइट अफ गरिदिनु होला। 23-16। निकै नै राम्रो स्पाइक गर्दै यो तेस्रो सेटको अन्तिम पोइन्ट ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 24-16। बल खत्न असफल र नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीलाई 17-24। नवलपरासी र अहिलेसम्मको स्कोर छ जिल्ला भलिबल सङ्घ नवलपरासी 5, त्यसै गरी जिल्ला भलिबल सङ्घ स्याङ्जा 0। दर्शक महानुभावहरू, मैले बारम्बार उद्घोष गरिरहेको छु, तपाईँहरूले यदि यो खेलको भिडियो गरिराख्नु भएको छ भने मोबाइलको फ्ल्यास लाइट अफ गरिदिनु होला। निकै नै राम्रो ब्लक गर्दै निकै नै राम्रो प्लेसिङ सँगसँगै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 2-6। निकै नै राम्रो प्लेसिङ गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 7-2। अहिलेसम्मको नम्बर छ जिल्ला भलिबल सङ्घ नवलपरासी 11, त्यसै गरी जिल्ला भलिबल सङ्घ स्याङ्जा 6। निकै नै राम्रो स्पाइक गर्दै अङ्क ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 7-11। टिम क्याप्टेनको निकै नै राम्रो प्लेसिङ। जर्सी नम्बर 9, माफ गर्नुहोला, जर्सी नम्बर 9 टिम क्याप्टेन सञ्जीव विक्रम शाहको निकै नै राम्रो स्पाइक र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 9-15। फेरि पनि टिम क्याप्टेनको निकै नै राम्रो स्पाइक सँगसँगै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 10-15। सर्भिस बाहिर र नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीलाई 16-10। जिल्ला भलिबल सङ्घ नवलपरासी 17-11, 17-11। निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 18-11।
निकै नै राम्रो ब्लक र नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 19-11। निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 12-19। निकै नै नेट टच र नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीलाई 22-13। अहिलेसम्मको नतिजा जिल्ला भलिबल सङ्घ नवलपरासी 22, त्यसै गरी जिल्ला भलिबल सङ्घ स्याङ्जा 13। निकै नै राम्रो क्विक स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 14-22। निकै नै राम्रो स्पाइक गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 15-22। फेरि पनि निकै राम्रो स्पाइक गर्दै यो चौथो सेटको अन्तिम अङ्क ल्याउन सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 24-15। नेट टच र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 16-24। निकै नै राम्रो स्पाइक सँगसँगै यो चौथो सेट 16को विरुद्ध 25 अङ्कले हात पार्न सफल भएको छ जिल्ला भलिबल सङ्घ नवलपरासी। हाम्रो टिम क्याप्टेनको निकै नै राम्रो स्पाइक र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 2-3। निकै नै राम्रो स्पाइक। नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ नवलपरासी 5-2। निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 3-5। निकै नै राम्रो क्विक स्पाइक र नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 4-6। निकै नै राम्रो स्पाइक गर्दै नम्बर र नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 8-7। को चेन्ज जिल्ला भलिबल सङ्घ स्याङ्जा 8, त्यसै गरी जिल्ला भलिबल सङ्घ नवलपरासी 7। निकै नै राम्रो ब्लक गर्दै फेरि अर्को अङ्क ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 9-7। निकै नै राम्रो पावरफुल स्पाइक गर्दै फेरि पनि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 10-7। यो पाँचौँ सेट पाल्पा दिउँसो ठिक 1 बजे। निकै नै राम्रो ब्लक गर्दै गोल ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 11-8। निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 12-9, 12-9। निकै नै राम्रो सर्भिस गर्दै फेरि पनि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 13-9। बल बचाउन सफल र यसै गरी यो पाँचौँ सेटको अन्तिम अङ्क ल्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 14-9।
स्याङ्जाले जिल्ला भलिबल सङ्घ नवलपरासीलाई 3-2 को सेटमा जित हात पार्न सफल भएको छ। बधाई छ जिल्ला भलिबल सङ्घ स्याङ्जाका सम्पूर्ण खेलाडीहरू अनि अफिसियल ज्यूहरूलाई।